देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरू भिरकुटी मण्डलमा जम्मा भइरहँदा हामी चाहन्छौँ यो राष्ट्रघाती एमसिसीको विरुद्धमा भिरकुटी मण्डलको महाधिवेशनका कार्यकर्ता साथीहरू माइतीघर मण्डलमा आउनुपर्छ। यदि आउन सक्नुहुन्न भने तपाईँ यो देशको नागरिक होइन, तपाईँ एउटा शेरबहादुर देउवाको नागरिक हो, यो देशको नागरिक होइन। किनकि आज नेपाल आमा रोइरहेको अवस्था छ, अवस्था सिर्जित छ, एमसिसीका दफा पढिएको छ। म हिम्मत र दमका साथ भन्छु तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीलाई, आउनुहोस्, यहीँ बस्नुहोस्, तपाईँ र म एमसिसीको बारेमा छलफल गरौँ, कति राष्ट्रघाती छ हामी पढेर सुनाउँछौँ। तपाईँ पढ्नुहोस्, तपाईँहरूले राखेका 77 पृष्ठ लामो सम्झौताको प्रत्येक दफा दफा बुँदा पढ्नुहोस्। एउटा बुँदा मात्र यदि तपाईँले भनेको जस्तो सही छ भने हामी एमसिसीको आन्दोलनै गर्दैनौँ। प्रत्येक बुँदा राष्ट्रघात रहने, बोल्न डराउने, आमसभामा आउन डराउने, यदि हिम्मत र दम छ भने एमसिसी सदनबाट पारित होइन। शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, तमाम नेपाली काङ्ग्रेसको आजको महाधिवेशनमा पहिलो मुद्दा नेपाली आफ्ना जनतालाई बताउनुहोस्, एमसिसी सही छ सही छैन। जनताले त्यहाँ भन्ने छ तपाईँलाई, तपाईँकै कार्यकर्ताले त्यहाँ भन्ने छ। कुनाभित्र लुक्ने, पत्रकार सम्मेलन गर्ने, एउटा दलाल टेलिभिजनलाई समाउने अनि त्यो टेलिभिजनको क्यामेरा अगाडि राख्ने अनि चिया खुवाएर एमसिसी सही छ भनेर हुन्छ। ल आउनुहोस्, कहाँ बहस गर्नुहुन्छ तपाईँ? खुल्ला मञ्चमा बहस गर्ने पनि हामी तयार छौँ, यदि एमसिसी सही छ कि गलत छ भनेर। यहाँ रिपोर्टर्स क्लबमा आउने पनि तयार छौँ। खै त पार्टीको गुट र उपगुट भनेर रिपोर्टर्स क्लबमा आउनुहुन्छ त? एमसिसीको बारेमा किन आइँदैन? तपाईँले लुकेर पास गर्ने अधिकार छैन। यो देश 10% काङ्ग्रेसको होइन, यो देश 10% भ्रष्टाचारीको होइन, यो देश 99% स्वतन्त्र नागरिकको देश हो। यो कति हुनुहुन्छ? देशको जनसङ्ख्या 2 करोड 64 लाख छ, तपाईँका कार्यकर्ता 10 लाख छन्, प्रतिशत हान्नुहोस्, एक 10% पनि पुग्दैन तपाईँहरू। कति हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले जे भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था कुनै छैन। राष्ट्र र मुलुक रहने कुरा हो। यतिखेर पनि तपाईँहरूले यो राष्ट्र बचाउने कुरामा यदि सरिक बन्नु भएन, मुलुक सरिक बन्नु भएन भने तपाईँको छोरीले तपाईँको मुखमा बलि थुक्छ, यो कुरा लेखेर राख्नुहोस्। तपाईँको सन्तानले तपाईँलाई बलि थुक्छ। देख्नु भएको छ सिरिया, रुवान्डा देख्नुभयो, इथोपियाहरू देखियो, भर्खरै अफगानिस्तान देख्नुभयो। हालत के छ? यो हालत भोलि नेपालमा आउँदैन भन्ने के ग्यारेन्टी छ? 55 अर्बमा देश बन्छ भन्ने यस्तो फटा कुरा गर्ने। यो देशको बजेट 16 खर्ब छ, एनसेलले मात्र 62 अर्ब रुपियाँ खायो। त्यसको 62 अर्बको मुद्दा जित्ने व्यक्ति एकजना म पनि हो। खै त त्यो तिराएको आजसम्म? आज पनि तपाईँको भ्रष्टाचारका काण्ड, 4G घोटालादेखि लगेर वाइट बडीदेखि लगेर झन्डै 100 अर्ब रुपियाँ बाँकी छ नेपालको उठ्न बाँकी। 55 अर्बमा देश विकास हुन्छ भन्ने, 55 खर्बले त देश विकास हुँदैन भने 55 अर्बले देश विकास हुन्छ भनेर जनतालाई झुल्याउने। र म तमाम काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई, एमालेका साथीहरूलाई भिरकुटी मण्डलमा तपाईँको महाधिवेशन भइरहँदा माइतीघर मण्डलमा राष्ट्र बचाउने आन्दोलन भइराखेको छ, तपाईँ उपस्थित भएर यो देशमा एमसिसीको खारेज गर्नुहोस् र काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई आज शेरबहादुर देउवाजीले उद्घाटन गर्ने कार्यक्रममा एमसिसी फिर्ता लग भनेर नारा जुलुस गर्नुहोस्, यदि यो देशको सच्चा नागरिक हो भने। हामी यो आह्वान र आग्रह गर्न चाहन्छौँ। र यही गर्दै यही 1 बजे भोलि बृहत नागरिक सभामा उपस्थित हुनका लागि हामी सबै सहभागी बनाउँ, नेपाल आमालाई बचाउँ एकपटक। म बाहुन, तिम्रो सुनको घर मेरो सुनको देश, तपस्या र क्षमतामा म धेरै बढी छु, देश पनि तिम्रो भन्दा मेरो ठुलो छ, सबै चिजमा तिमीभन्दा म अघि भएर पनि म हारेँ। तर कारण के हो भन्दाखेरि, कारण तिम्रो भाइ तिम्रो साथमा छ, मेरो भाइ तिम्रो साथमा छ। आज देश यही हो, काङ्ग्रेस नामधारी, एमाले नामधारी, माओवादी नामधारी एउटा समूह बनिएको छ। जब राष्ट्र र नेपाल रहने कुरा हुन्छ, आपस आपसमा लड्या छ, भिडेको छ। राष्ट्रवादी मुद्दामा मेरो देउवाले बोलेको छैन, त्यही भएर काङ्ग्रेसले बोल्नु हुँदैन भने कार्यकर्ता चुप। राष्ट्रवादी आन्दोलनमा आज केपी शर्मा ओलीले बोल्नु भएको छैन, त्यही भएर मैले बोल्दैन भने मै चुप। दाई र भाइ लड्या छ, एउटा भाइ विदेशीको गुलाम बनाएको छ, अर्को गुलाम बनाएको छ, आपसको लडाइँले विदेशीले फाइदा गरेको छ। त्यो भएको कारणले गर्दाखेरि मुलुकको हितमा, मुलुकको राष्ट्रको हितमा तपाईँ उठ्न आवश्यक छ। यदि गर्दाखेरि पनि तपाईँ उठ्नु भएन भने भोलि तपाईँका छोराछोरी अफगानिस्तानको देख्नु भएको छ कथा, सुन्नु भएको छ कथा। आजकल त कथा सुन्न र देख्न पर्दैन, युट्युबमा हेरे पुग्छ। एउटा काबुलको भिडियो आएको थियो, देख्नुभयो? अमेरिकनलाई मलाई लैजानुस् अमेरिका भनेर एउटी बच्ची चिच्याएको भिडियो देख्नुभयो? कन्दारगामा तपाईँको त्यहाँका किसानहरूलाई त्यहाँको अमेरिकन सेनाले हात बाँधेर गोली ठोक्या देख्नुभयो? अवस्था त्यो सिर्जित हुन्छ भोलि। त्यो अवस्था सिर्जित भयो भने अनि त्यतिखेर भनौला हो देउवा बाबा आऊ, देउवा बाबा त 10 वर्ष बाँच्छन् कि बाँच्दैनन् भन्ने छ। अनि कहाँ जान्छन् देउवा बाबा? अनि कहाँ जान्छन् केपी बा? कहाँ जान्छन् कमराड प्रचण्ड? अनि यिनका पछाडि गएर कहाँ जोगिन्छौ? अनि यिनीहरूलाई त के छ, सजिलो छ, प्रचण्डको सम्पत्ति विदेशमा छ, देउवाका छोराछोरी सबै विदेशमा, यी नेताहरूका जति पनि शीर्ष नेताहरू छन् यिनका सन्तानहरू कोही पनि नेपालमा छैनन्, यिनीहरू विदेशमा पढ्छन्, विदेशमै बस्छन्। अनि दुःख पाउने त्यही अहिले एक हिसाबले भने झोले कार्यकर्ताले नै हो, तपाईँहरूले नै हो, नेताहरूले पाउँदैनन्। के फरक पर्यो? अफगानिस्तानको राष्ट्रपति भाग्यो हेलिकप्टरमा, उसलाई केही फरक पर्यो? उसको छोरी आज पनि अमेरिकामा बसेर सबभन्दा ठुलो लग्जरियस र सबभन्दा बढ्यो विरासतको जीवन जिरहेको छ। आज अमित कारजाईलाई असर पर्यो? परेन। कसलाई असर पर्यो? त्यही अफगानिस्तानको भेडा बाख्रा चराउने, त्यही अफगानिस्तानको हिजो मेरो पार्टी भनेर जिन्दाबाद भन्ने कार्यकर्तालाई असर पर्यो। आज त्यही कार्यकर्ता दास बनेको छ, आज त्यही कार्यकर्ताको बिचल्ली भयो। भोलि पनि तपाईँ कार्यकर्ताको हालत त्यही हुने हो यो देशमा। यो लेख्नुहोस्, यो ध्रुव सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि यतिखेर मुलुक बचाउनुहोस्। तपाईँको पार्टीभन्दा ठुलो यो मुलुक हो। मुलुक बचाउनु भएन भने तपाईँको पार्टीको कुनै अस्तित्व रहँदैन। तपाईँ बडा बीपीको कार्यकर्ता हुँ भनेर ठुलो गफ हान्नुहुन्छ। राष्ट्रिय मेलमिलापको नीति ल्याएर बीपी यो देशमा आएका हुन्। बीपीले भन्नुभएको एउटा कुरा तपाईँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ भने तपाईँ किन जाग्नुहुन्न? एउटा कुरा भन्नुभएको छ, महारानी इन्दिरालाई मान्नुभन्दा राजा महेन्द्रलाई र राजा वीरेन्द्रलाई म यो देशको राजा मान्छु भनेर देश फर्केको बीपीको इतिहास छ। अनि आज त्यही बीपीको कार्यकर्ताले एमसिसी जस्तो राष्ट्रघाती चिज यो देशमा बेचिरहँदाखेरि गुलाम भएर हेर्नु भनेको तपाईँ बीपीको कार्यकर्ता पटक्कै हुन सक्नुहुन्न। बरु तपाईँ शेरबहादुर समूहको र रामचन्द्र समूहको एउटा गुटको, तपाईँ उपगुटको एउटा समूह मात्रै हुन सक्नुहुन्छ। त्यही भएर छातीमा हात राखेर सोच्ने बेला आएको छ। महाधिवेशन भिरकुटी मण्डलमा आज काङ्ग्रेसको देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरू भिरकुटी मण्डलमा जम्मा भइरहँदा हामी चाहन्छौँ यो राष्ट्रघाती एमसिसीको विरुद्धमा भिरकुटी मण्डलको महाधिवेशनका कार्यकर्ता साथीहरू माइतीघर मण्डलमा आउनुपर्छ। यदि आउन सक्नुहुन्न भने तपाईँ यो देशको नागरिक होइन, तपाईँ एउटा शेरबहादुर देउवाको नागरिक हो, यो देशको नागरिक होइन। किनकि आज नेपाल आमा रोइरहेको अवस्था छ, अवस्था सिर्जित छ, एमसिसीका दफा पढिएको छ। म हिम्मत र दमका साथ भन्छु तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीलाई, आउनुहोस्, यहीँ बस्नुहोस्, तपाईँ र म एमसिसीको बारेमा छलफल गरौँ, कति राष्ट्रघाती छ हामी पढेर सुनाउँछौँ। तपाईँ पढ्नुहोस्, तपाईँहरूले राखेका 77 पृष्ठ लामो सम्झौताको प्रत्येक दफा दफा बुँदा पढ्नुहोस्। एउटा बुँदा मात्र यदि तपाईँले भनेको जस्तो सही छ भने हामी एमसिसीको आन्दोलनै गर्दैनौँ। प्रत्येक बुँदा राष्ट्रघात रहने, बोल्न डराउने, आमसभामा आउन डराउने, यदि हिम्मत र दम छ भने एमसिसी सदनबाट पारित होइन। शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, तमाम नेपाली काङ्ग्रेसको आजको महाधिवेशनमा पहिलो मुद्दा नेपाली आफ्ना जनतालाई बताउनुहोस्, एमसिसी सही छ सही छैन। जनताले त्यहाँ भन्ने छ तपाईँलाई, तपाईँकै कार्यकर्ताले त्यहाँ भन्ने छ। कुनाभित्र लुक्ने, पत्रकार सम्मेलन गर्ने, एउटा दलाल टेलिभिजनलाई समाउने अनि त्यो टेलिभिजनको क्यामेरा अगाडि राख्ने अनि चिया खुवाएर एमसिसी सही छ भनेर हुन्छ। ल आउनुहोस्, कहाँ बहस गर्नुहुन्छ तपाईँ? खुल्ला मञ्चमा बहस गर्ने पनि हामी तयार छौँ, यदि एमसिसी सही छ कि गलत छ भनेर। यहाँ रिपोर्टर्स क्लबमा आउने पनि तयार छौँ। खै त पार्टीको गुट र उपगुट भनेर रिपोर्टर्स क्लबमा आउनुहुन्छ त? एमसिसीको बारेमा किन आइँदैन? तपाईँले लुकेर पास गर्ने अधिकार छैन। यो देश 10% काङ्ग्रेसको होइन, यो देश 10% भ्रष्टाचारीको होइन, यो देश 99% स्वतन्त्र नागरिकको देश हो। यो कति हुनुहुन्छ? देशको जनसङ्ख्या 2 करोड 64 लाख छ, तपाईँका कार्यकर्ता 10 लाख छन्, प्रतिशत हान्नुहोस् एक 10% पनि पुग्दैन तपाईँहरू। कति हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले जे भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था कुनै छैन। राष्ट्र र मुलुक रहने कुरा हो। यतिखेर पनि तपाईँहरूले यो राष्ट्र बचाउने कुरामा यदि सरिक बन्नु भएन, मुलुक सरिक बन्नु भएन भने तपाईँको छोरीले तपाईँको मुखमा बलि थुक्छ। यो कुरा लेखेर राख्नुहोस्। तपाईँको सन्तानले तपाईँलाई बलि थुक्छ। देख्नु भएको छ सिरिया, रुवान्डा देख्नुभयो, इथोपियाहरू देखियो, भर्खरै अफगानिस्तान देख्नुभयो। हालत के छ? यो हालत भोलि नेपालमा आउँदैन भन्ने के ग्यारेन्टी छ? 55 अर्बमा देश बन्छ भन्ने यस्तो फटा कुरा गर्ने। यो देशको बजेट 16 खर्ब छ, एनसेलले मात्र 62 अर्ब रुपियाँ खायो। त्यसको 62 अर्बको मुद्दा जित्ने व्यक्ति एकजना म पनि हो। खै त त्यो तिराएको आजसम्म। आज पनि तपाईँको भ्रष्टाचारका काण्ड, 4G घोटालादेखि लगेर वाइट बडीदेखि लगेर झन्डै 100 अर्ब रुपियाँ बाँकी छ नेपालको उठ्न बाँकी। 55 अर्बमा देश विकास हुन्छ भन्ने, 55 खर्बले त देश विकास हुँदैन भने 55 अर्बले देश विकास हुन्छ भनेर जनतालाई झुल्याउने। र म तमाम काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई, एमालेका साथीहरूलाई भृकुटी मण्डलमा तपाईँको महाधिवेशन भइरहँदा माइतीघर मण्डलामा राष्ट्र बचाउने आन्दोलन भइराखेको छ, तपाईँ उपस्थित भएर यो देशमा एमसिसीको खारेज गर्नुहोस् र काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई आज शेरबहादुर देउवाजीले उद्घाटन गर्ने कार्यक्रममा एमसिसी फिर्ता लग भनेर नारा जुलुस गर्नुहोस्, यदि यो देशको सच्चा नागरिक हो भने। हामी यो आह्वान र आग्रह गर्न चाहन्छौँ र यही गर्दै यही 1 बजे भोलि बृहत नागरिक सभामा उपस्थित हुनका लागि हामी सबै सहभागी बनाउँ, नेपाल आमालाई बचाउँ। एकपटक यो ठेक्का लिने कसैले होइन, सबैले नेपाल आमालाई बचाउने हो। आज नेपाल आमा तपाईँलाई हामीले अधिकार मागिरहँदाखेरि नेपाल आमाले घाँस दिनुभयो, बाँस दिनुभयो, बस्ने छानो दिनुभएको छ, सुत्ने माटो सुत्ने खाट दिनुभएको छ, खाने घाँस बाँस र कपास दिएको छ, आज ओत लाग्ने ठाउँ दिएको छ भने नेपाल आमा बलात्कृत भइरहँदाखेरि तपाईँ छोराहरूको कर्तव्य हुन्छ नेपाल आमालाई बचाउने। यदि आमालाई बलात्कार भइरहँदा छोराले बचाउन सक्दैन, टुलु टुलु हेरेर भन्छ भने त्यो गद्दार हो, गद्दारलाई देशबाट निकाल्न आवश्यक छ। हस्, धन्यवाद। जय नेपाल।